मेधत्ते भुवनानि सप्त गुणवान् स्रष्ट रज संशय संहर्त समसन्वितो गुणवती मायामतीत्य स्थित सत्यानन्दमनन्त बोधममलं ब्रह्मादिसंज्ञास्पदं नित्यं स्वत समन्वयादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्यगुणले सम्पन्न भएर सात भुवनको भरणपोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम उहाँले धारण गर्नुभएको छ। सात्विक भावले आराधना गर्दा नै उहाँ प्राप्त हुनुहुन्छ। यस्ता सदा शिवलाई प्रातःकालमा नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मिति 2082 साल पौष शुक्ल पक्ष चतुर्दशी तिथि, मृगशिरा नक्षत्र, पौष महिनाको 18 गते आज शुक्रबार। तदनुसार 2 जनवरी 2026 करण योग गरकर्ण मानस योग, वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 25 घडी 56 पलाको रहेको छ। प्रातः सूर्योदय 6:57 हुनेछ भने सूर्यास्त 5:19 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नु पर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। विभिन्न भौतिक साधनाको कमीले कार्यमा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। आज गणेश भगवानलाई दुब अर्पण गरेर दिनको सुरुवात गर्दा शुभ रहनेछ। राशि वृष। आज आर्थिक दृष्टिले सुखद रहनेछ। स्वास्थ्यमा भने केही चुनौतीहरू आउन सक्छन्। खानपानमा ध्यान दिनु होला। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउनका लागि आज गायत्री मन्त्रको जप र ध्यानले नयाँ ऊर्जा प्राप्त हुने देखिन्छ। राशि मिथुन। आज कृष्ण भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवन साथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज प्रतिस्पर्धामा अग्रस्थान प्राप्त गर्नुहुनेछ। वाक्कलाका साथै लेखन क्षेत्रमा पनि अग्रसर रहने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्।
वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता रहनेछ। शिवजीको आराधनाले दिन सुखद रहनेछ। राशि सिंह। आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला। सूर्यको उपासना गर्दा आज शुभ रहनेछ। राशि कन्या। आज अरूको करकापमा काम गर्ने बाध्य भइनेछ। श्रमको उचित मूल्याङ्कन नपाइएला। रोजगारलाई लिएर सङ्घर्ष समेत गर्नु पर्ला। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। वैदेशिक अध्ययन र यात्राका अवसरहरू भने प्राप्त हुनेछन्। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्ने छ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुने छ। शनि मृत्युञ्जयको जप पाठले आजको दिन शुभ रहनेछ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइने छ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्ने प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। आज बगलामुखीको आराधनाले दिन सफल रहनेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको आज पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेद भने हुन सक्छ, त्यसको सामना गर्नुहोला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउनका लागि नित्य गायत्री मन्त्रको जपले प्रभाव पार्नेछ। राशि धनु। आर्थिक दृष्टिले आज मध्यम फाइदा रहनेछ। कृषि एवं पशु चौपायाबाट लाभको योग देखिन्छ। लेनदेनमा सजग रहनु उचित हुनेछ। व्यापार व्यवसायमा मेहनत परे पनि पूर्णतः फलदायी रहनेछ। सन्तानको सहयोग मध्यम रूपमा प्राप्त रहनेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। परिवारका सदस्यसँग सकारात्मक सम्वाद राख्नुहोला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। परिस्थितिले सङ्घर्षका पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइहरू नजिकिनाले हर्ष बढ्नेछ। शिवजीको उपासनाले दिन शुभ रहनेछ। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधा युक्त रहन सक्छ। जीवनमा नयाँ योजना सुरु गर्ने समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्न जनेदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। हनुमानजीको आराधनाले कार्य सफलता रहनेछ। राशि कुम्भ। आज आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। राजनीतिक क्षेत्र सफल रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। आर्थिक मुद्दा मामलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा भने परिवर्तन ल्याउनु पर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। हनुमानजीको उपासनाले दिन राम्रो रहनेछ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। शिवजीको आराधनाले दिन शुभ रहनेछ। श्वेतवराह कल्पमा ब्रह्माजीका वर्षको तेस्रो दिन सातौं मुहूर्तको प्रारम्भ भएपछि महाराज वैवस्वत मनु उत्पन्न जने भए। उनले सरयू नदीका तटमा दिव्य 100 वर्षसम्म तपस्या गरेर उनका छिकबाट उनलाई पुत्र रूपमा राजा इक्ष्वाकुको जन्म भयो। ब्रह्माका वरदानबाट उनले दिव्य ज्ञान प्राप्त गरे। राजा इक्ष्वाकु भगवान विष्णुका परम भक्ति थिए। भगवानका कृपाले उनले 36,000 वर्षसम्म राज्य गरे। तिनका पुत्र विकुक्ष्मी भए अनि पिता इक्ष्वाकु भन्दा 100 वर्ष कम अर्थात् 35,900 वर्षसम्म राज्य गरेर स्वर्गवास भए। उनका पुत्र रिपुञ्जय भए। उनले पनि जाने पिता इक्ष्वाकुका भन्दा 100 वर्ष कम 35,800 वर्षसम्म राज्य गरे। उनका पुत्र कुकस्थो भए। उनले चाहिँ 35,700 वर्षसम्म राज्य गरे। तिनका पुत्र चाहिँ अनेना भए, 35,600 वर्षसम्म राज्य गरे। तिनका पुत्र पृथु नामले चाहिँ विख्यात भए। उनले 35,000 वर्षसम्म राज्य गरेर उनका पुत्र विश्वगसव भए। उनले 35,400 वर्षसम्म राज्य गरे। तिनका पुत्र आद्री भएर उनले 35,300 वर्षसम्म राज्य गरे। तिनका पुत्र भद्रस्व भए। उनले चाहिँ 35,200 वर्षसम्म राज्य गरे। तिनका पुत्र चाहिँ युवनाश्व भए। उनले 35,100 वर्षसम्म राज्य गरे। उनका पुत्र श्रावस्त भए। तिनले चाहिँ श्रवस्ती नामको नगरी बसालेका थिए। त्यस समय सत्ययुगको चाहिँ समग्र भारतवर्षमा धर्म, तप, शौच, दया तथा सत्य चार चाहिँ चरणमा विद्यमान थिए। यी सबै राजाहरूले उदयचलबाट अस्तचल पर्यन्त सम्पूर्ण पृथ्वीमा नीति एवं धर्मपूर्वक राज्य गरेका थिए। यसरी सत्ययुगका राजाहरूको समयमा सत्यको निरूपण गरेर नारायण स्वरूप जगतलाई मानेका थिए। अन्तर्भवेनन्त भवन्तमेव ह्यातन्त जन्तो मृगयन्ति सन्त असन्तमप्यन्तमन्तरेण सन्तं गुणं तं किमुयन्ति सन्त। संसारमा मानिसहरूद्वारा सत्य तत्त्वको चाहिँ खोजलाई निर्दिष्ट चाहिँ गरेको छ।
जसलाई पाएर मनुष्य सर्वथा कृतार्थ हुन्छन् र सम्पूर्ण चाहिँ आराधना फलीभूत हुन्छ। निष्काम उपासनाले सत्य स्वरूप नारायणको प्राप्ति हुन्छ। नारायणं साद्र घनावदातं चतुर्भुजं पीतमहारबवासं प्रसन्न वक्त्रं नवकञ्जलोचनं सनन्दनाद्वैरूपसेवितं भजे। सघन मेघका समान अत्यन्त निर्मल चतुर्भुज अति श्रेष्ठ पीताम्बर वस्त्र धारण गर्नुभएका, प्रसन्न मुख नवीन कमलका समान नेत्र भएका, सनक सनन्दन आदिले सेवित चाहिँ गर्ने भएका भगवान नारायणलाई म सतत चिन्तन गर्दछु। नारायणका चिन्तन मनन गर्नाले निर्धन व्यक्ति धनाढ्य र पुत्रहीन व्यक्ति पुत्रवान हुन्छ, राज्यच्युत व्यक्ति राज्य प्राप्त गर्दछ, दृष्टिहीन व्यक्ति सम्पन्न हुन्छ, बन्दी बन्धन मुक्त चाहिँ हुन्छ, भर्यार्ता व्यक्ति निर्भय हुन्छ। जुन कामनाले आराधना गरिन्छ सरलतासँग प्राप्त हुन्छ। मन वचन कर्मद्वारा सबै प्राणीलाई द्रोह नगर्नु, सबैमाथि अनुग्रह राख्नु, दान गर्नु यी सज्जनहरूले गर्ने धर्म हुन्। त्यसमा पनि चाहिँ प्रेम मार्ग, श्रेय मार्ग दुईटा चाहिँ छन्, एउटा मनपर्ने बाटो र अर्को कल्याणकारी बाटो। धन, पद, मान, इज्जत, कीर्ति आदिद्वारा चाहिँ यस जुनीमा आनन्द सुखका साथ बाँच्न चाहनु प्रेम मार्ग चाहिँ मानिन्छ। दया, परोपकार, सद्भाव, सद्विचार, सन्मार्ग, त्याग, तपस्या, पञ्चमहायज्ञ आदि पहिले चाहिँ कठिन र अन्त्यमा परम हितकारक नै श्रेय मार्ग मानिन्छ। परमेश्वरको अनुग्रहबाट चाहिँ पाएको सकल शक्ति सम्पन्न मनुष्य योनिलाई सदुपयोग गर्दैन भने त्यस्तालाई शास्त्रले आत्महत्या गर्ने भनेर निन्दा चाहिँ गरेको छ। मानव एउटा सामाजिक प्राणी हो, उसको एउटा चाहिँ निश्चित मर्यादा हुनुपर्छ। गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, धर्मं विरुद्ध भूतेषु कामोस्मिन् भरतर्षभ। प्राणीमा धर्ममूलक कामलाई चाहिँ भगवानले आफ्नो विभूतिको गणनामा राख्नु भएको छ। अन्य प्राणीको काम प्रवृत्ति प्रकृति अर्थात् प्रकृति नियन्त्रित चाहिँ हुन्छ भने मनुष्यमा यो विचारपूर्वक बुद्धि नियन्त्रित हुन्छ। आफ्नो स्वविवेकले सनातनी रूपमा रहनु, त्यसको संरक्षण गर्नु, त्यस अनुरूप आचरण गर्दा अन्तिममा मोक्ष प्राप्त गर्दछ। नवम्भोज नेत्रं रमाकेलिपात्रं चतुर्बाहु चामिरकरं चारुगात्रं जगत्त्राणं हेतुं रिपं धूम्रकेतुं सदा सत्यनारायणं स्तौमि देवं। प्रफुल्लित नवनीत कमलका समान नेत्र भएका भगवती लक्ष्मीका क्रीडापात्र चतुर्भुज सुवर्ण कान्ति समान सुन्दर शरीर चाहिँ भएका, संसारको रक्षा गर्ने एकमात्र मूल कारण तथा शत्रुहरूका लागि धूम्रकेतु स्वरूप भगवान सत्यनारायण देवलाई स्तुति गर्दछ भने समस्त बन्धनबाट चाहिँ मुक्ति प्राप्त हुन्छ भनेर सत्ययुगका सबै राजाले बताउनु भएको छ। आजको मानव समाजमा धैर्य र धृति नभएका कारण हाम्रो जीवन अशान्त भएको छ। पारिवारिक कलह चाहिँ बढेका छन्। पति पत्नीका बीचमा, भाइ भाइका चाहिँ बीचमा, बाबु र छोराका बीचमा, आमा छोरीका बीचमा महाभारत सुरु भएको देखिन्छ। स्वार्थ चाहिँ बढेको छ। जीवनमा धैर्यको विकास नहुँदा जीवनका सानो आघातलाई सहन सक्ने सामर्थ्य पनि हामीमा छैन। फलतः मर्ने र मार्ने खाले हिंसक हामी बन्दैछौँ। हामीलाई यस्तो चाहिँ चाहिएको छ, सुख दुखे समय कृत्वा लाभलाभौ जया जयौ ततो युद्धाय यज्वस्व नैव पापमवाप्यसि। अर्थात् सुखमा, दुःखमा, हानिमा, लाभमा, जस्तो सुकै अवस्थामा पनि आफूलाई स्थित एकाग्र चित्त बनाएर जो अघि बढ्न सक्दछ त्यही व्यक्तिले मात्र जीवनको युद्ध चाहिँ गर्न सक्दछ र त्यसैले मात्र सफलता प्राप्त गर्दछ। जबसम्म जीवनमा धैर्यको विकास चाहिँ हुँदैन तबसम्म हामी सन्तुलित र सफल बन्न सक्दैनौँ। जति जति मानिसमा सन्तुलन चाहिँ हराउँदछ उति नै मानसिक रोगको सङ्ख्या बढ्दैछ, हिंसा र अपराध बढ्दछ। किनकि जहाँ धैर्य छैन तसर्थ त्यहाँ धर्म चाहियो। धर्म भनेको मानवीय स्वभाव हो। जसको जीवनमा धर्म छ उसित धैर्यता कामात क्रोधस तथा लोभस तस्मात् यत्रस्ते त्यजेत। काम क्रोध लोभ मोह र चाहिँ मदीय सबै कुरालाई जित्नु पर्दछ भनेर स्पष्ट चाहिँ गरिएको छ। त्यसैले धैर्य चाहियो। धैर्य भएन भने जीवन चाहिँ अर्थपूर्ण हुँदैन, सुरक्षित रहँदैन। धीरै भइरहनु विपत्ति सहनु कष्टै परे तापनि कहिल्यै महाविषय नगर्नु जनले माया छ संसार भनी। श्रूयताम धर्म सर्वस्व श्रुतचैव ववर्धनात् आत्मान प्रतिकूलानि परेशाम न समाचरित। यदि आजका चाहिँ युवा समाजलाई चाहिँ धर्मको वास्तविकता दिन सक्यौँ भने त्यो अस्वस्थ चाहिँ प्रतिस्पर्धा चाहिँ गर्ने युवाहरूलाई धैर्यको बाँध कुनै पनि चाहिँ विषम क्षणमा टुट्न सक्दैन। धर्म भनेको समय अनुकूल हुन सक्नुपर्दछ र धर्मको विकास भयो भने मान्छेले मृत्युलाई पनि मुसुक्क हाँसेर स्वीकार गर्दछ। याद राखौँ, मृत्युलाई चाहिँ हराउन कदापि चाहिँ सकिन्न, तर मृत्युको भय भने अवश्य हट्न सक्दछ। तर त्यसका लागि चाहिन्छ र धैर्य। अत हरेक चाहिँ मानवले आफ्नो जीवनलाई धैर्यको माध्यमद्वारा सरल सहज बनाऊ, परिवारमा प्रेमको सरिता बगाऊ, हामी धीर र चाहिँ गम्भीर बनौँ। जबसम्म धीर र चाहिँ गम्भीर बनिँदैन भने यो सम्पूर्ण चिजहरू त्यसै व्यर्थ भएर चाहिँ जान्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।